चर्चित अभिनेता दयाहाङ राईले स्कुलको घन्टी बजाउँदैछन्, त्यही स्कुलमा प्रकाश सपुतले पढाउँदैछन्। उनीहरू दुवैजनाले एउटै मिसलाई मन पराउँछन्। दयाहाङ राईको पहिला पनि एउटा बिहे भइसकेको छ, एकजना छोरी पनि छिन्, तर श्रीमती घरमा छैनन्। प्रकाश सपुतले भने बिहे गरेका छैनन्। दुवैजनाले मन पराउने मिस चाहिँ सिर्जना निङ्लेखु हुन्।
मेरो बिहे भएको छैन नि मिस।
ए हो र?
दयाहाङ, प्रकाश र सिर्जनाको बिचमा फेरि अर्का कलाकार विमल यादव छन्। तिनले पनि यो माया प्रेमको यात्रामा राम्रै खेल खेल्छन्। मैले यहाँ कुरा गर्दैछु यही माघको 1 गतेबाट रिलिज हुने तयारीमा रहेको मिरमिरे फिल्मको।
यसको माउ चाहिँ कुन चाहिँ वाले?
त्यो त मरेले नि जो।
यो मिरमिरे फिल्मको ट्रेलर सार्वजनिक भइसकेको छ। नितान्त पारिवारिक फिल्म हो मिरमिरे। ट्रेलर हेर्दा दर्शकलाई कथाले बाँध्न सक्ने देखिन्छ। पछिल्लो समय दयाहाङको फिल्म जारी दुईले सोचे जस्तो राम्रो प्रतिक्रिया पाएन। सायद मिरमिरेले भने राम्रो प्रतिक्रिया पाउँछ कि भन्ने आकलन गर्न सकिन्छ। यस्तै प्रकाश सपुतका पनि पछिल्ला केही फिल्म असफल भए। अब मिरमिरेबाट प्रकाशको तारिफ पनि बढ्छ कि जस्तो लागिरहेको छ। मिरमिरेमा अभिनय गरेकी बाल कलाकारले भने दर्शकलाई पक्कै रुवाउँछिन्। ट्रेलर हेरेरै कतिपय दर्शक भावुक बन्ने पनि देखिएको छ। जे होस्, बाँकी कुरा त माघ 1 गतेबाटै थाहा हुनेछ। मिरमिरेलाई यम शेर्पाले निर्देशन गरेका हुन्। माघको 1 गतेबाट रिलिज हुने मिरमिरेसँगै अन्य दुई फिल्म पनि छन्, गोबर गणेश र भाइरल गोर्खे। तीनवटा नेपाली फिल्म एकै साथ रिलिज हुने भए पनि जनरा भने फरक छ। अर्थात् गोबर गणेशले आमा र छोराको कथालाई बोकेको छ, हल्का कमेडी पनि छ। अर्को भाइरल गोर्खेले पनि कमेडी जनरा बोकेर आएको छ, तर मिरमिरे भने फरक छ। जे होस्, माघ 1 गते तपाईँ दर्शकले छानी छानी फिल्म हेर्न सक्नुहुनेछ, हेर्न पाउनुहुनेछ। मिरमिरेमा दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङ्लेखु, विमल यादवसँगै माउसे गुरुङ, भोलाराज सापकोटा, ठुलसिम गुरुङ र साइसा गौचन लगायतको अभिनय रहेको छ। तपाईँ मिरमिरे हेर्ने तयारीमा हुनुहुन्छ?